अनि साथीहरू हेर्नुहोस् है, मैले लुगाहरू चाहिँ सबै हो यहाँनिर तारमा सुकाइसकेँ। यहाँनिर अरू यहाँनिर ला यो त भुइँमा पो तार त होचिएछ नि हौ। Hello everyone, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू हो, अब आजको दिन चाहिँ म आज चाहिँ घरको सबै घर सरसफाइहरू गरौँ भनेको। अस्ति नानीको birthday थियो होइन, त्यहाँदेखि घरहरू त्यतिकै चेलेले पनि छ। सानो नानी भएको घर त अब हमेसा त्यस्तै हुन्छ, अहिले सटाए अहिले लथालिङ्गै भइहाल्छ हो। अनि मैले पर्दाहरू पनि सबै चेन्जहरू गर्नुपर्ने छ। आज घर मेरो पुरा सरसफाइ गर्नुपर्ने छ। अनि आज चाहिँ म त्यही काम कुरोहरू गरेको हजुरहरूलाई म share गर्नेछु नि ल, के के गर्छु। अनि हेर्नुहोस् न ल, म यहाँनिर यी के के गर्नुपर्छ भन्दा चाहिँ अस्ति हेर्नु न नानीको birthday थियो होइन, तपाईँहरूलाई यादै छ। योहरू पनि केही बेलुनहरू पनि निकालेको छैन, यत्तिकै छ प्रज्ञानले गरेर। अनि यो पर्दाहरू सबै change गरौँ भनेको, यिनीहरू पनि change गर्नुपर्ने छ हो, सबै सफा गर्नुपर्ने छ। अब एक दुई दिनमा त म भ्याउँदिनँ। अनि अब म खानाहरू पनि बनाउने। अनि ल मैले ल। अनि साथीहरू मेरो यस्तो छ, यहाँनिर मेसिनमा आधी लुगा पनि हालिरहेको छु हो। यी पानीले यस्तो भइरहेको रहेछ, मेसिनमा लुगाहरू पनि हालिरहेको छु, यो पनि धुँदैछु हो। अनि लुगाहरू पनि धुँदैछु। अब यहाँ आधी लुगाहरू मेसिनमा धुँदैछु। अनि पर्दाहरू त अब मैले मेसिनमा हाल्नु भएन, पहिला पनि मेसिनमा हालेको यस्तो यो पर्दाको माथिबाट हुन्छ नि त्यो यस्तोहरू सबै निस्किन्छ, अब सबै हातले धुनुपर्छ हो। अनि साथीहरू म आज घरकै कामहरू गर्नेछु, के के गर्छु तपाईँहरूलाई सबै share गर्नेछु हो। बाहिर चाहिँ यस्तो भइरहेको छ हो, घाम हल्का लागिरहेको छ। ओ प्रज्ञानहरू मेरो छोरा चाहिँ यसरी खेल्छ जङ्गलतिर, यसरी खेल्छ। अनि आजको weather अलिकति दिन राम्रो हुँदा चाहिँ मलाई पनि जाँगर चल्यो, जाँगर चल्यो त के र, अब सबै धुनुपर्छ, घरहरू सरसफाइ गर्नुपर्छ हो। सब अस्ति दिन चिसोहरूले गर्दा सफाहरू गर्नै पाएको थिइनँ, अब सबै पर्दाहरू change गर्नेछु। अनि एक side यहाँनिर म दाल पनि बसाउनु पर्ने छ हो। म काम कुरो गर्दै नै तपाईँहरूलाई हजुरहरूलाई share गर्नेछु नि ल, आज के के गर्नुपर्छ भनेर। दाल चाहिँ मैले अघि भिजाइरहेको छु हो, हिजै भिजाइरहेको छु कालो दाल। अनि यो पनि पाक्दै गर्छ, बाहिर काम पनि गर्दै गर्छु। अनि पर्दाहरू योहरू चाहिँ सबै change, सबै यो चाहिँ change गर्ने पर्दाहरू हो कम्ती यहाँ है change गर्ने एक भारी नै छ पर्दाहरू पनि। आमामामी सबै change गरिदिउँ भनेको, यो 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 अनि यो पनि change गर्नुपर्छ हो। यिनीहरू पनि सबै निकालेर धुनुपर्छ। अहिले free भएको बेलामा सबै धोइहाल्छु होइन। अनि हजुरहरूलाई मैले मेरो रुमहरू प्रायः देखाएको थिइनँ होला हो। यहाँनिर यस तपाईँहरूलाई म यो देखाउने छु नि ल। अब यताबाट आउने भयो होइन, यो मेरो main door. अनि यहाँबाट यस्तो आएपछि यता अब sitting room पस्छ, यो यता छ होइन, sitting room यस्तो छ है, हेर्नुहोस् है चेलेले हो। यो sitting room भयो। यो चाहिँ मेरो bedroom होइन, तपाईँहरूले अब यो room त प्रायःदेखि नै हाल्नु भएको छ। यो मेरो bedroom भयो हाम्रो। अनि यो kitchen होइन, यो kitchen. अनि यो चाहिँ यो पनि, यो चाहिँ अब यो पनि बेडरुमै हो। यो चाहिँ छोरी सुत्छ यहाँनिर प्रायः हो। अनि कोही बेला अब गेस्टहरू आउँदाखेरि गेस्टहरू सुत्छ। नानीले कस्तो चेलेले पालेको छ, प्रायः नानी यहीँ हुन्छ, गेस्टहरू आउँदा यहाँ सुत्छ हो। अन्त छोरी पनि छोरीकै bedroom भनौँ न होइन। अनि kitchen है, हेर्नु ल यस्तो छ हो। यहाँनिर यस्तो यहाँनिर छ, यहाँ mirror. यहाँ हेर्नु नानीले कस्तो चेलेले पारेर राख्छ भने नि, जति सट्टाइ पनि उसले कस्तो चेलेले गर्छ। अनि साथीहरू हेर्नु न, म चाहिँ हमेसा टोपी लाउँछु, किनभने मलाई टाउकोमा साह्रो चिसो लाग्छ नि त, चिसो पस्छ कि, so त्यही भएर पुरा टोपी बेगर सक्दिनँ म। अनि यो चाहिँ मेरो bathroom होइन, washroom यहाँ सबै यस्तो छ। यहाँनिर नानी छोराको bathtub यहाँनिर यत्तिकै, त्यहाँबाट लुगा पनि धुँदैछु नि त यहाँनिर हो। यो चाहिँ यस्तो छ यी guys हो, जल उयो पर्दा। अनि यहाँनिर एउटा यतापट्टि के छ भन्दा चाहिँ हजुरहरूलाई म देखाउने छु। मेरो चाहिँ साथी हो यहाँनिर चाहिँ धुने ओर्ने बसेर भाँडाहरू अलिक धुनु सजिलो हुन्छ नि त। म प्रायः बसेर धुन्छु भित्र, यहाँनिर चाहिँ धुँदिनँ किचनकोमा पुरा उछिटिन्छ हो। यहाँ धुँदा ओर्दा area डोला चिसो हुन्छ, मसिनो मसिनो भाँडाहरू चाहिँ यहाँ धुन्छु। अनि प्रायः अब ठुल्ठुलो भाँडाहरू चाहिँ यहीँ धुन्छु। अनि साथीहरू मेरो चाहिँ यहाँ चापाकल पनि छ है, पानीको चाहिँ एकदम मेरो भित्रै छ हो। यी चापाकलमा पानी पनि यस्तो आउँछ हेर्नुहोस् है। जत्नै पानीको चाहिँ मेरो एकदम घरमा मलाई पानीको चाहिँ दुःखै छैन हो। चापाकल यहीँनिर, लुगाफाटाहरू सबै म यहीँ धुन्छु हो। ब्ल्याङ्केटहरूदेखिको लिएर सबै धुने कुरोहरू यहीँ धुन्छु। यहाँ यस्तो छ है, यहाँनिर यो पनि lock हुन्छ हो, यो दरवाजा पनि lock हुन्छ। यहाँनिर चाहिने कुरोहरू अब प्लेटहरू के केहरू यहाँनिर यसरी राख्छु। अनि यहाँबाट चाहिँ यसरी बाहिर निस्किने भयो हो। यहाँनिर एउटा तपाईँहरूलाई drain छ, यादै छ नि। यो चाहिँ बाहिर एउटा toilet छ। यो चाहिँ अब यसो बाहिरबाट को को आउनेहरू use गर्छ ओर्छ होइन। यहाँनिर एउटा छ यतै, यो चाहिँ अब माथि बनिँदैछ, त्यसको लागि चाहिँ यहाँनिर मिस्त्रीहरूले कामहरू गर्दैछ हो। So त्यही भएर यस्तो छ है साथीहरू मेरो घर चाहिँ। हजुर अलिअलि आज चाहिँ मैले sure गरिदिएको छु होइन कस्तो छ भनेर। अनि यस्तै छ, पानीको पनि दुःखै छैन मेरो। यी लुगा राख्ने चाहिँ यहाँ राखिरहेको छु अहिले हो। लुगा यो सुकाउने चाहिँ अहिले के के राख्नुहरू सुविधा हुन्छ। पर्दाहरू पनि सबै change गरिसकेँ हो, यहाँनिर भइसक्यो, अलिकति भए पनि अब सफा चाहिँ भयो हो। अनि यहाँ हेर्नु न आमामा, धुनुपर्ने चाहिँ एक डङ्गुर भयो लुगा हो। यो पर्दाहरू चाहिँ अब म चाहिँ हातले नै धुन्छु, मेसिनमा धोयो भने चाहिँ सबै यस्तो ring निस्किन्छ, यस्तै सबै यस्तो निस्केको छ मेरो अरू पुरानो पर्दाहरूको हो। अनि त्यही भएर यो चाहिँ अब सबै हातले नै धुनुपर्छ हो। त्यस्तो मैला त छैन र पनि अब सर्फमा 1 घन्टा जस्तो भिजाएर चाहिँ धुनुपर्छ यो चाहिँ अब।
Balloon चाहिँ यहाँ राखेको छ, यहाँ राख ल भनेको यतापट्टि। दुईजना चाहिँ खेलेको खेलेको छ यो यान र प्रज्ञान चाहिँ, यो दुइटा चाहिँ ट्याक्कै छुट्दैन। प्रज्ञानको साथी तर बदमास पनि जोड गर्छ नि। गाडी खेले खेले नि यो दुइटाले। योहरूले यहाँ हेर न फिन्जाको प्रज्ञानको खेलाउनेको यहाँ भण्डार चाहिँ यहाँ छ हेर्नुहोस्। गाडीहरू चाहिँ उसको कम्ता छैन उसको हौ। गाडी कुदाउँदा लड्दैछ। आया हौ गल्यो साथीहरू, मेरो कुकरमा city पनि बज्दैछ है। अनि साथीहरू मैले चाहिँ सर्फमा भिजाइ पनि सकेँ हो, यो भाइको बाथटबमा भिजाएको छु, अटेन नि त एउटामा हो। अनि अर्को चाहिँ यो बोलमा यो भिजाइसकेको छु। अब चाहिँ लुगा धुने हो। हेर्नुहोस् है मैले लुगाहरू चाहिँ सबै हो यहाँनिर तारमा सुकाइसकेँ। यहाँनिर अरू यहाँनिर ला यो त भुइँमा पो तार त होचिएछ नि हौ। यहाँभरि सुकाएको छु हो पर्दाहरू। यो sitting room र दैलोहरूको मात्रै पर्दा धुँदा त यत्रो बिना हो, सबै रुमको त धुनु सक्दैन नि साथीहरू। आमामा hattu भयो यति धुँदै। अनि मैले चाहिँ हाम्रो छतमा चाहिँ किन नसुकाएको भन्दा चाहिँ मेरो छतमा चाहिँ अहिले अलिकति जग्गा छैन नि त, त्यहाँनिर कामहरू चलिरहेको छ हो। So त्यही भएर चाहिँ मैले अहिले यहाँ हमेसा लुगाहरू चाहिँ अहिले आङहरूकै छतमा सुकाउँदैछु। यहाँनिरै छतभरि लुगा ड्याम्मै छ। घाम चाहिँ यस्तो छ यो, यस्तो घाम छ तर हावाले पनि सुक्छ सुक्नु त हो। यहाँनिर प्रज्ञान भाइ चाहिँ यहाँ बिल्लीसँग खेल्दैछ, बिल्ली अनि भाउभाउसँग है। टोक्छ है कान्छा ल। आया खुट्टा। हामी दुईजना यहाँ आमा छोरी चाहिँ हो। Momo कस्तो खानु मन लाग्यो, अस्ति दिन खाएको थिइनँ, momo बनाउन आँटेको चिकनको यो हो। अलिअलि हल्का कोपी पनि mix गरेको छु मैले। अनि यो किमा, अनि हामी आमा छोरी, छोरीले बेलिहाल्छ, म बनाउँछु हो। म चाहिँ हामीले बनाइ पनि सक्यौँ आमा छोरीले हो। ऊ पर त्यहाँ मक्टो पनि देखिराख्नु भएको छ होला। अनि momo चाहिँ पाकेर पनि यी खानु आँटेको हामीले हो। यो momo अनि चिकनको momo अघि आमा छोरी बनाउँदै थियौँ। अनि soup जाडोमा तातो तातो हो। आज त कति दिन भएको थियो नि त momo नखाएको, त्यही भएर आज चाहिँ खाने भनेको हो। कस्तो भयो test गरौँ है। दामी भएछ। धेरै दिन भएको थियो साथीहरू momo नखाएको चाहिँ कि, अन्त त्यही भएर है कति दिन भएको थियो। अनि आज चाहिँ आमा छोरी खुवाउँ है भनेर चाहिँ बनाएको।
Momo. Guys, खुवायो पनि त्यति।
केही बोलेको आयो तेरो।
मिठो भएछ guys.
प्रज्ञान र प्रदीप त्यहाँ बसेछ, प्रज्ञान उतापट्टि बसेछ। प्रज्ञान momo खा होला त तिमी। दामी भएछ। म तेलहरू चाहिँ कम्ती नै लाउँछु नि त, नानीहरू छ हो, फेरि बेसी तेलहरू खायो भने ग्यासहरू हुन्छ भनेर। चटनी चाहिँ तिलको हमेसा म अचारसँग चाहिँ धनियाँको अचार भन्दा पनि मलाई चाहिँ तिलको अचार मिठो लाग्छ।
Acting गरेको।
नानी momo खाऊ न तिमी।
I just shoot that.
एउटा कसले खायो?
ए अँ, खानुहोस् न त। So साथीहरू होइन, म चाहिँ अब आरामले खान चाहन्छु होइन। अब भिडियोमा तपाईँहरूलाई हजुरहरूलाई देखाउँदै के खानु, अनि म चाहिँ अब चाहिँ आरामले खान चाहन्छु। So त्यही भएर मेरो भिडियोलाई चाहिँ and गर्न चाहन्छु ल। आज बिहानदेखिको अब तपाईँहरूले देखिहाल्नुभयो के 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 गरेको। अनि अब चाहिँ यो मैले अब एक दुईवटा चाहिँ टेस्टहरू गरेर तपाईँहरूलाई बताइहालेँ कस्तो भयो भनेर हो। अब चाहिँ सन्चोसँगले खान चाहन्छु ल। So यति भन्दा मेरो भिडियोलाई and गर्न चाहन्छु। हजुरहरूलाई मेरो video मन परे like, comment, share and subscribe गर्दै गर्नुहोस् है त ल। अनि हजुरहरू समक्ष नयाँ vlog लिएर चाँडै आउनेछु। Bye bye, see in the next vlog.